साथीहरू, हामीले एकदमै राम्रो पावर पोइन्ट प्रेजेन्टेसन क्रिएट गरेर पनि अनलाइनबाट अर्निङ गर्न सक्छौँ, त्यो पनि घरमै बसेर। साथीहरू, आजको भिडियोमा मैले यस्तो कुरा समेटेको छु कि तपाईहरुलाई एकदमै सजिलैसँग हामीले पावरफुल पावर पोइन्ट प्रेजेन्टेसन कसरी बनाउने, त्यो पनि अनलाइन माध्यमबाट र हामीले घरमै बसेर कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुराको भिडियो समेटेको छु। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरू, यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथीहरू, यहाँनिर म कम्प्युटरको स्क्रिन देखाउँछु। फाइबर भन्ने एउटा अनलाइन अर्निङ गर्ने प्लेटफर्म छ। यो पुरै हेर्नु त, पावर पोइन्ट प्रेजेन्टेसन क्रिएट गरेर पनि अनलाइनबाट राम्रो अर्निङ गर्न सकिन्छ। त्यस्तै गरेर यहाँनिर अपवर्कमा जानुभयो भने अनलाइनमा कसरी बिड गरेर कमाउन सकिन्छ भनेर बनाउन खोजेको छु। यहाँनिर हेर्नु त, क्यानभा अर पावर पोइन्ट एक्सपर्ट भनेको छ। यहाँनिर क्यानभाको युज गरेर आजको भिडियोमा म सिकाउने छु। अघिल्लो भिडियोमा मैले तपाईँलाई पावर पोइन्ट क्रिएट गरेर माइक्रोसफ्ट पावर पोइन्टको युज गरेर कसरी प्रेजेन्टेसन क्रिएट गर्ने भनेर सिकाएको छु। त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई आइकनमा त्यो भिडियो आएको छ, त्यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, पावर पोइन्ट प्रेजेन्टेसन डिजाइन भनेको छ। यहाँनिर पनि तपाईँले आवरली रेट भनेको 15 देखि 30 डलरसम्म रहेको छ। यसरी साथीहरू तपाईँले यस्तो अनलाइन जबहरूमा बिड गरेर राम्रो अर्निङ गर्न सकिन्छ। तर पहिला कुरा रह्यो हामीले कसरी पावर पोइन्ट प्रेजेन्टेसन क्रिएट गर्ने त। हामीले प्रेजेन्टेसन, पावरफुल प्रेजेन्टेसन, एकदमै राम्रो प्रेजेन्टेसन कसरी तयार गर्न सकिन्छ यो विषयमा रहेर म आजको भिडियो केन्द्रित गरेको। साथीहरू, त्यसको लागि तपाईँले क्रोम ब्राउजरको यहाँनिर गएर क्यानभा भनेर सर्च गर्नुहोला, क्यानभा भनेर सर्च गर्नुहोला, canva.com। यहाँनिर हेर्नु, क्यानभामा गइसकेपछि तपाईँले यहाँनिर माथि हेर्नुभयो भने यहाँनिर प्रेजेन्टेसन भनेर यो प्रेजेन्टेसनमा क्लिक गर्नुभयो। प्रेजेन्टेसनमा क्लिक गरिसकेपछि यहाँनिर लेफ्ट साइडतिर हेर्नुभयो भने थुप्रै डिजाइनहरू, जस्तै तपाईँले के सम्बन्धी प्रेजेन्टेसन क्रिएट गर्दै हुनुहुन्छ, तपाईँलाई के सम्बन्धी प्रेजेन्टेसन क्रिएट गर्नको लागि अफर आएको छ अथवा तपाईँ कुन प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यो आफूले डिसाइड गर्नुहुन्छ। जस्तै यहाँनिर मैले डिजिटल मार्केटिङ भनेर गरेँ, यहाँनिर हेर्नु डिजिटल मार्केटिङ भनेर गरेँ। यहाँनिर डिजिटल मार्केटिङको थुप्रै टेम्प्लेटहरू देख्न सक्छ। यो मध्ये केही तपाईँले पेड टेम्प्लेट छ, यसमा हेर्नु प्रो भर्सनवाला तपाईँ पेमेन्ट गरेर लिनुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्नु, मैले मार्केट प्लान भनेर यहाँनिर छ एउटा, यो पनि लिन, डिजिटल मार्केटिङ भनेर छ, यो पनि लिन सक्छ। यहाँनिर हेर्नु त थुप्रै फ्रीवाला छ, यहाँ मध्येबाट तपाईँले एउटा लिन सक्नुहुन्छ, जुन लिँदा पनि हुन्छ। यो लिनुभयो भने हेर्नु त 10वटा स्लाइड तपाईँसँग छ, 10वटा स्लाइडमा रहेर तपाईँको डिजिटल मार्केटिङ रिलेटेड स्लाइड बन्नेछ, प्रेजेन्टेसन तयार हुनेछ। यहाँनिर मैले डिजिटल मार्केटिङ यो वाला लिएँ, एप्लाई अल 10 पेज भनेको छ, यसलाई एप्लाई गरिदिनु भयो। अब यहाँनिर सबै पेजहरू एप्लाई हुँदैछ, एकछिन टाइम यहाँनिर एप्लाई भइसक्यो। अब तपाईँले यहाँनिर केही एडिट गर्नुपर्ने छ भने गर्न, यहाँनिर डिजिटल मार्केटिङ भनेर छ। अब यहाँनिर नाम तपाईँ चेन्ज गर्न सक्नु, कसले यो प्रेजेन्टेड गरेको छ यो नाम लेख्न सक्नुहुन्छ, अरू पनि चेन्ज गर्न सक्नु, यहाँनिर लोगो पनि चेन्ज गर्न सक्नुभयो। अनि यहाँनिर पेज 2 मा गइसकेपछि what is digital marketing भन्ने छ, यसमा तपाईँले यहाँ भित्र भएको कन्टेन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर के के कन्टेन्टहरू छ यसलाई चेन्ज गरेर आफूले चाहेको राख्न सक्नु, यहाँनिर लोगो पनि चेन्ज गर्न सक्नु। यता यहाँनिर पिक्चर छ, यो पिक्चरलाई पनि तपाईँले आफूले चाहे जस्तो राख्न अथवा चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यस्तै गरेर सबै स्लाइडहरूमा तपाईँले चाहेको, आफूलाई चाहिए, आफूले कस्तो किसिमको पिक्चरहरू राख्न चाहनु भएको छ त्यो राख्दै यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले एउटा पावरफुल प्रेजेन्टेसन क्रिएट गर्दै हुनुहुन्छ। यहाँनिर सबै चेन्ज गरिसके क्रिएट गर्नुभएको छ प्रेजेन्टेसन। यो प्रेजेन्टेसन तपाईँलाई माइक्रोसफ्ट पावर पोइन्टको फर्म्याटमा छ। त्यसको लागि तपाईँले यहाँनिर सेयरमा जानु, सेयरमा गइसकेपछि यहाँनिर डाउनलोड भन्ने अप्सन, डाउनलोडमा जानुभयो। यहाँनिर तपाईँले PDF standard भनेको छ, यसमा तपाईँले PPTX भनेर देख्नुहुन्छ, माइक्रोसफ्ट पावर पोइन्ट डकुमेन्ट भनेको छ, यसमा क्लिक गरिदिनु र यहाँनिर डाउनलोड गर्नुभयो भने यहाँनिर एकछिन टाइम लिन्छ। यहाँनिर हेर्नु त, यहाँनिर डाउनलोड भइसकेको छ। मैले यसलाई ओपन गर्छु, यो अब माइक्रोसफ्ट पावर पोइन्टमा ओपन हुन्छ। यसलाई मैले इनेबल एडिटिङ गरेँ। अब हेर्नु त तपाईँको यहाँनिर यस्तो पावरफुल जुन प्रेजेन्टेसन क्रिएट भएको छ त्यो पनि माइक्रोसफ्ट पावर पोइन्ट फर्म्याट। अब यसलाई गएर तपाईँले स्लाइड सोमा गएर फ्रम बिगिनिङ गर्नु र यसलाई हेर्नु त स्लाइड सो गर्नुभयो भने यस्तो खालको तपाईँले एउटा पावर पोइन्ट प्रेजेन्टेसन तयार गर्नु। साथीहरू, यसरी तपाईँले माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन क्यानभाबाट गरेर पनि राम्रो अर्निङ गर्न सक्नुहुन्छ, त्यो पनि अनलाइन माध्यमबाट घरमै बसेर। साथीहरू, यस्तै किसिमका टेक्निकल भिडियो र तपाईँलाई चाहिने खालका भिडियोहरू हामी सधैँ ल्याइरहने, त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। Okay, bye bye.